विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामी कक्षा 3 को मेरो गणित विषयको एकाइ 8 मा रहेको पाठ लम्बाइ लिएर उपस्थित भएका छौँ। लम्बाइमा आज हामीले सानो वस्तुको छोटो लम्बाइ हुन्छ नि, त्यसलाई नाप्न कस्तो साधनको प्रयोग गरिन्छ र कुन एकाइमा नापिन्छ, अनि वस्तु ठुलो छ भने त्यसको लम्बाइ पनि के हुन्छ, ठुलो नै हुन्छ, त्यसलाई नाप्नलाई कस्तो साधनको प्रयोग गरिन्छ र कुन एकाइमा नापिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ? साबास! त्यसो भए कापी, कलम र किताब लिएर टिभी स्क्रिन नजिकै बस्नुहोस् है। तपाईहरूले योभन्दा अगाडि पनि लम्बाइका बारेमा त केही कुरा जानिसक्नु भएको छ, होइन त? हो, ल सबैजनाले यो टिभी स्क्रिनमा हेरेर यहाँ देखाइएका वस्तुहरू के के हुन् अनुमान गर्नुहोस् त। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले अनुमान लगाइसक्नु भएको छ। हेर्नुहोस् त, यो पहिलो वस्तु यो नाप्नको लागि प्रयोग गरिने साधन हो। यो कहाँ नापेको देख्नु भएको छ? हो, तपाई हामीले कपडा सिलाउनको लागि टेलरमा त जाने गरेका छौँ नि, त्यतिखेर हाम्रो बडीमा कति लामो बनाउने, कपडा कति छोटो बनाउने भनेर नाप्नको लागि यही टेपको प्रयोग गरिन्छ। यो सबैजनाले चिन्नु भएको छ, होइन त? हो, हामीसँग ज्यामिति बक्समै छ नि त, यो त ज्योमेट्री बक्समा है। हो, यो रुलर हो। अनि यो रुलरले कस्तो कुरा नाप्न सकिन्छ भनेर त तपाईहरूले योभन्दा अगाडि पनि जानिसक्नु भएको छ है। साबास। अनि हेर्नुहोस् त, यो कति विद्यार्थी भाइ बहिनीहरूले त चिन्नु भएन होला है यसलाई। यो पनि हामीले लम्बाइ नै नाप्नको लागि प्रयोग गरिने एउटा साधन हो। यसलाई हामी मेजरिङ टेप भन्छौँ। यो कहिले प्रयोग गर्छौँ भने हाम्रो लम्बाइ जब लामो हुन्छ अथवा ठुलो वस्तु छ भने त्यसको लम्बाइ पनि लामो हुन्छ अनि हाम्रो रुलरले हामीलाई नाप्न कठिन हुन्छ, त्यो बेलामा चाहिँ हामी यसको प्रयोग गर्ने गर्छौँ। अब आज हामी यो कक्षामा एउटा कथाबाट सुरु गरौँ न त है। रमा र प्रवेश एउटै कक्षामा पढ्ने साथीहरू हुन्। उनीहरू आफ्नो उचाइ कति कति छ होला भनेर छलफल गरिरहेका थिए। त्यही बेलामा शिक्षक कक्षामा आइपुग्नुभयो र शिक्षकले तपाईहरू के छलफल गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि रमा र प्रवेशले, सर हाम्रो उचाइ कति छ हामीलाई त थाहा छैन, यो उचाइ चाहिँ कसरी नाप्ने हो भनेर हामी त छलफल गरिरहेको भनेर भने। त्यस पछाडि शिक्षकले, ल म आज तपाईहरूलाई लम्बाइ भन्ने पाठ पढाउँदैछु, यस पछाडि भने तपाईहरूले आफ्नो उचाइ पनि नाप्न सक्नुहुन्छ नि भनेर भन्नुभयो। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आज कस्तो संयोग, हामी पनि के गर्दैछौँ, लम्बाइ नै पाठ पढ्दैछौँ। त्यसो भएपछि त यो पाठ पढेर भ्याएपछि तपाईँहरू पनि सबैले आफ्नो के गर्न सक्ने हुनुभयो, उचाइ कति छ भनेर नाप्न सक्ने हुनुभयो नि, होइन त? हो। त्यस पछाडि शिक्षकले कक्षामा आउँदाखेरि त के गर्नुभएको थियो, अघि मैले देखाएका ती नाप्नलाई देखाएको साधनहरू थिए नि, ती सबै लिएर आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने, तिमीहरू बसेको यो बेन्चको लम्बाइ कति छ, ल रमा र प्रवेश दुवैले नाप त भनेर भन्नुभयो। अनि यो हो नि उनीहरू बसेको बेन्च त है, तपाईँहरूले पनि त चिनिहाल्नुहुन्छ नि, तपाईँहरूको पनि त कक्षा कोठामा बेन्च छ नि त है। अब रमाले के गरिन्, बेन्च नाप्नको लागि शिक्षकले ल्याउनु भएको साधनहरूमध्येबाट रुलर लिइन् र नाप्न थालिन्। केलाई? बेन्चलाई नाप्न थालिन् र कापीमा टिप्दा भने उनले सेन्टिमिटर इकाइमा टिप्दै गइन् कति भयो भनेर। त्यसै गरी प्रवेशले बेन्चको लम्बाइ नाप्नको लागि मेजर टेप लिए र मेजर टेपले बेन्च नाप्न थाले। मेजर टेप त अहिले भर्खरै हामीले देखिसक्यौँ, यहाँ पनि देखिएको छ है। र उसले के गरे, कति भयो भनेर मिटर एकाइमा चाहिँ लेखे। यो हो बेन्च, कति भएछ ल हेर्नुहोस् त, कति रहेछ? गुड, 2 सेन्टिमिटर देखिएको छ।
2 मिटर देखिएको छ है। अनि बेन्चको लम्बाइ 2 मिटर रहेछ भनेर उनले शिक्षकलाई भनेछन्। उता रमा जिल्ल परिछन्, किन होला? रमाले त नापेरै भ्याएकी थिएनन्। एउटै बेन्चको मेजर टेपले नाप्दाखेरि के भयो ल भन्नुहोस् त? मेजर टेप भनेको त यो हो, हेर्नुहोस्, उसले एकैचोटि यसरी लामो निकाले, सजिलोसँग नापे। रमाले भने के गरिन्, एउटै रुलरले, हेर्नुहोस् त मसँग यहाँ रुलर पनि छ, यही रुलरले पालै पालो नाप्दै जाँदाखेरि के भयो, उसलाई टाइम लाग्यो। अनि शिक्षकले के भन्नुभयो भने रुलर र मेजरिङ टेपले बेन्चको लम्बाइ अलग अलग नाप्दा कुनले छिटो हुँदो रहेछ भनेर सोध्नुभयो। ल मैले पनि तपाईँहरूलाई सोधेँ, ल अनुमान गर्नुहोस् त सबैजनाले कुनले छिटो भयो? साबास। किन भन्दाखेरि रमाले भ्याएकै छैनन्, किन? रुलरले नापेको भएर। प्रवेशले भ्याइसके, किन? मेजर टेपले नापेको भएर। भनेपछि हामीले के बुझ्यौँ त? मेजर टेपले बेन्चको लम्बाइ नाप्दा छिटो भएछ। अनि उनीहरूले चाहिँ के जवाफ दिए, उनीहरूको जवाफ पनि हेरौँ न त। अनि रमाले भनिन्, रुलरले नाप्दा त कति पटक नापिरहनु सर, यो त धेरै कठिन हुँदो रहेछ भनेर भनिन्। उता प्रवेशले भने मसक्क हाँसेर खुसी भएर के भने, बेन्चको लम्बाइलाई मेजरिङ टेपले नाप्दा त छिट्टो हुँदो रहेछ त, मैले त भ्याइसकेँ नि सर भने। अनि सरले भन्नुभयो, हो तिमीहरू दुवैलाई धन्यवाद, किनकि नाप्न त दुवैले नाप्यौ नि, रमाले पनि त नाप्दैछन्, समय लाग्यो। किन लाग्यो? उनले सानो के गरिन्, वस्तु ठुलो भयो तर उनले सानो रुलरले के गरिन्, नाप्न थालिन्। त्यसैले शिक्षकले अब मेजरिङ टेप खोल्नुभयो र यहाँ देखाउन थाल्नुभयो। सबैजना हेर्नुहोस् है, यसमा के देखेको छ, माथि सेन्टिमिटर लेखेको छ अनि तल मिटर लेखेको छ। हेर्नुहोस् है, सेन्टिमिटरमा 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 यहाँ देखिएको छ। यसको तल यो रेडमा देखिरहेछ नि है, के छ यो 100को तल 1 छ। यो भनेको के होला भन्नुहोस् त? माथिपट्टि 100 अरे अनि साइडमा यहाँ के छ, सिएम भनेको सेन्टिमिटर भनेको है, तलपट्टि मिटर छ। हामीले योबाट के बुझ्यौँ? ल सबैजनाले भन्नुहोस्, एउटै ठाउँमा माथिपट्टि सेन्टिमिटरमा छ 100 छ, तल त्यही 100को तल 1 देखाएको छ भने हामीले के बुझ्यौँ भन्नुहोस् त? 1 मिटर बराबर 100 सेन्टिमिटर हुँदो रहेछ। त्यो कुरा हामीले बुझ्यौँ। शिक्षकले पनि त्यही देखाउनु भयो। हेर्नुहोस् त, 1 मिटर भनेको 100 सेन्टिमिटर हो भनेको हामीले 100 सेन्टिमिटर लेखिरहनु भन्दा त 1 मिटर लेख्न सजिलो भयो नि। अनि त्यस्तै गरी यदि 200 सेन्टिमिटर भयो भने चाहिँ के हुन्छ, 2 मिटर हुन्छ, अथवा 2 मिटर बराबर के हुन्छ, 200 सेन्टिमिटर हुन्छ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू नै भन्नुहोस् त, हामीले नाप्दै जाँदा 300 सेन्टिमिटर आयो भने चाहिँ हामी कति लेख्न सक्ने रहेछौँ? गुड, 3 मिटर लेख्न सक्छौँ। त्यसैले हेर्नुहोस् त, 100, 200, 300 अथवा 320, 340 जति पनि त हुन सक्छ नि त नाप्दाखेरि। यति ठुलो ठुलो अङ्कहरू लेख्नुभन्दा त हामीलाई 1, 2 लेख्न पनि सजिलो भयो र अनि फेरि मेजरिङ टेपले नाप्न पनि सजिलो भयो। हुन त मेजरिङ टेपमा पनि हेर्नुहोस् है, यहाँ सेन्टिमिटर पनि छ, मिटर पनि छ, तर पनि लामो लामो वस्तुमा चाहिँ हामी सेन्टिमिटर भन्दा पनि मिटर नै बढी प्रयोग गर्छौँ। त्यसैले शिक्षकले के भन्नुभयो भने छोटो वस्तुको लम्बाइको नाप सेन्टिमिटर एकाइमा र लामो वस्तुको लम्बाइको नाप मिटर एकाइमा नापिन्छ भनेर भन्नुभयो। तपाईँहरूले के बुझ्नुभयो त योबाट? साबास, सही भन्नुभयो। छोटो वस्तु छ भने त्यसको लम्बाइ के गर्ने रे? नाप्दा पनि रुलरले नाप्ने, त्यो हामीलाई सजिलो हुन्छ, त्यो भएर नाप्न त हामी मेजर टेपले पनि सक्छौँ, तर रुलरले नाप्दाखेरि सजिलो हुन्छ र सेन्टिमिटर एकाइमा लेख्छौँ। तर वस्तु ठुलो छ भने त्यसको लम्बाइ पनि लामो हुन्छ, त्यो बेलामा चाहिँ हामीलाई के हुन्छ, रुलरले नाप्न चाहिँ हामीलाई गाह्रो हुन्छ, कठिन हुन्छ। नाप्न त सकिन्छ, हामीले 20 चोटि लाएर नाप्नु पर्ला, सक्न त सक्छौँ नि, तर हामीलाई त के हुनु पर्यो, काम भनेको छिटो, सजिलो, राम्रो सबै चाहियो नि त। तपाईँले 20 चोटि नाप्दा एकचोटिको मात्रै नापेको भुल्नुभयो भने त के हुन्छ, त्यसको लम्बाइ रङ आउँछ नि त, गलत हुन्छ है। त्यही भएर मेजर टेपले ठुलो ठुलो नाप्दाखेरि हामीले एकदम जति छ वास्तविक के हुन्छ लम्बाइ पत्ता लगाउन सक्छौँ। अब एकपटक सबैजना विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त, मसँग यहाँ किताब छ, यो तपाईँहरूकै किताब हो।
किताब चाहिँ छोटो वस्तु हो कि यो ठुलो वस्तु हो भन्नुहोस् त? गुड, छोटो। त्यसो भए त हामीले यसलाई त केबाट पनि सजिलै नाप्न सक्छौँ। हेर्नुहोस् त, केबाट नाप्न सक्छौँ? यो के हो? रुलर। गुड, रुलरबाट पनि त नाप्न सक्छौँ नि। हेर्नुहोस्, यो कति रहेछ? 21 सेन्टिमिटर रहेछ। त्यसो भए यसको ठाडो लम्बाइ कति रहेछ त्यो पनि त हेरौँ न हामी। ठाडो लम्बाइ यता हेर्नुहोस् त 28 सेन्टिमिटर रहेछ। अब किताब नाप्न त सजिलो भयो नि त, यो सानो थियो, मैले के गरेँ? रुलरको प्रयोग गरेँ। त्यस्तै गरी हेर्नुहोस् त, मसँग यहाँ एउटा ठोस वस्तु छ, यसको ठाडो लम्बाइ कति छ हेर्नुहोस्, 24 सेन्टिमिटर रहेछ। अनि तेर्सो लम्बाइ कति छ? 12 सेन्टिमिटर रहेछ। यस्तो साना साना वस्तुहरूलाई त हामी सजिलै के गर्न सक्छौँ? रुलरले नाप्न सक्छौँ। तर अब हेर्नुहोस्, मेरो पछाडि के देखिरहनु भएको छ? मेरो पछाडि छ व्हाइट बोर्ड। अब व्हाइट बोर्ड चाहिँ हामीले नाप्नु पर्यो भने के गर्छौँ होला? ल, म रुलरले व्हाइट बोर्ड नाप्छु है त। कतिचोटि नाप्ने हेर्नुहोस् त, यसरी फेरि यहाँ अनि यसो गर्दै नापेर हुन्छ त? कठिन हुन्छ। त्यसैले हामीले के गर्छौँ? व्हाइट बोर्ड नाप्नको लागि चाहिँ मेजर टेपको प्रयोग गर्छौँ है त। ल हेर्नुहोस् त, मैले यसको एउटा कुना यहाँ अड्काएको छु, तर तपाईँहरू सबैले यसरी अड्काउने भन्दा नि आफ्नो साथीको सहयोग लिनुहोस् है। अब हेर्नुहोस् त, मैले यहाँ कति रहेछ? 180 सेन्टिमिटर रहेछ। भनेपछि 180 सेन्टिमिटर भनेको चाहिँ कति हो त? हामीले के भनेका छौँ? लामो लामो वस्तुहरूको लम्बाइ नाप्नको लागि हामी सेन्टिमिटरमा अनि मिटरमा लेख्न सक्छौँ भनेर त कुरा गरेका छौँ नि है। हो, त्यसो भए 180 सेन्टिमिटर भनेको कति हो? अघि भर्खर हामीले के भन्यौँ? 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भनेर हामीले देखिसक्यौँ। अब अहिले हाम्रो आयो 180 सेन्टिमिटर। 180 सेन्टिमिटर भनेको 100 सेन्टिमिटर, 100 प्लस 80 गरौँ है, 100 सेन्टिमिटर प्लस 80 सेन्टिमिटर हो। ल हेर्नुहोस् त, 100 प्लस 80 भनेको 180 आयो नि। त्यसैले हामीले के लेख्छौँ? 1 मिटर 80 सेन्टिमिटर। ल हेर्नुहोस्, हाम्रो व्हाइट बोर्डको लम्बाइ कति रहेछ? 1 मिटर 80 सेन्टिमिटर रहेछ। बुझ्नुभयो त? गुड। ल त्यसो भए मैले यहाँ केही वस्तुहरू देखाएको छु। यी वस्तुहरू नाप्नका लागि के को प्रयोग गरिन्छ अनि कुन एकाइमा नापिन्छ अनुमान गर्नुहोस् है। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान लगाइसक्नु भएको छ। हामीसँग पहिला यहाँ के छ? पेन छ। पेन पनि त छोटो वस्तु हो नि, मार्कर जस्तै हेर्नुहोस् न, छोटो छ, यसलाई सजिलै हामीले रुलरले नाप्न सक्छौँ है। बिचमा त्यस पछाडि हामीसँग यहाँ के छ? ऐना। गुड, सानो ऐना छ। ऐनाको यो फ्रेम तलपट्टिबाट यो तेर्सो लम्बाइ अनि यो ठाडो लम्बाइ दुवैलाई हामी के गर्न सक्छौँ? सजिलैसँग रुलरले नाप्न सक्छौँ। अनि यो सलाई तपाईँहरू सबैले यहाँ लेखेको पनि छ, देख्नुभएकै छ। यसको लम्बाइ कति छ भनेर यो पनि त सानो वस्तु हो, त्यसैले हामीले यसको लम्बाइ पनि रुलरले नाप्न सक्छौँ। छोटो वस्तुको लम्बाइ नाप्नलाई रुलरको प्रयोग गरिन्छ र सेन्टिमिटर एकाइमा नापिन्छ। भनेपछि यी सबै वस्तुहरू छोटा वस्तुहरू अथवा साना वस्तुहरू हुन्, यिनीहरूको लम्बाइ छोटो छोटो हुन्छ, त्यसैले रुलरको प्रयोग पनि सजिलैसँग गर्न सकिन्छ र हामी सेन्टिमिटर एकाइमा लेख्छौँ। अब फेरि यहाँ हेर्नुहोस् त, यी वस्तुहरू पनि त तपाईँहरूले देखिरहनु भएकै वस्तुहरू हो नि, तपाईँहरूको कक्षा कोठामै भएका वस्तुहरू हुन्। यो पहिलो के हो? व्हाइट बोर्ड, अनि यो ब्ल्याक बोर्ड, यो टेबल। टेबलको कुन भाग नाप्ने भन्दा टेबलको यो माथिको भाग नाप्ने है। माथिकोबाट हामीले तेर्सो लम्बाइ अनि यो छड्केपछि माथिपट्टि छ नि, छड्के लम्बाइ कति छ भनेर नाप्न सक्छौँ। ल भन्नुहोस्, यिनीहरूलाई नाप्नलाई तपाईँले रुलरले नाप्न सक्नुहुन्छ कि हुँदैन? पहिला त्यो सोच्नुहोस् है। हो, नाप्न त सकिन्छ तर धेरैचोटि प्रयोग गर्नुपर्छ, भनेपछि कठिन भयो नि। केले नाप्ने त? मेजर टेपले। गुड। अनि अनि केमा लेख्ने त? ठिक छ, तपाईँले सेन्टिमिटरमा पनि लेख्न सक्नुहुन्छ, किनकि हामीसँग मेजर टेपमा नै अघि नै हामीले हेरिसक्यौँ, एउटा साइडमा के छ? सेन्टिमिटर छ, तलपट्टि के छ? मिटर छ। भनेपछि तपाईँले लेख्दा त सेन्टिमिटर र मिटर दुवैमा लेख्न सक्नुहुन्छ, होइन त? तर पनि हामीले ठुला ठुला लम्बाइहरूलाई लेख्दा भने हामी जस्तै अघि भर्खर लेखेको कुरा यो एकचोटि हेर्नुहोस् है, मैले 180 सेन्टिमिटर आउँदा के लेखेँ? 1 मिटर र 80 सेन्टिमिटर भनेर लेखेँ नि। यसरी नै तपाईँहरूले पनि लम्बाइ नाप्नुहोस् अनि जति आउँछ 220 आएछ भने के लेख्नुहुन्छ होला? 220 सेन्टिमिटर आयो भने 2 मिटर 20 सेन्टिमिटर भनेर लेख्नुहुन्छ। यसरी नै लेख्नु होला है त। त्यसो भए योबाट के बुझ्नुभयो त तपाईँहरूले? गुड, लामो वस्तुको लम्बाइ नाप्नलाई मेजरिङ टेपको प्रयोग गरिन्छ र मिटर एकाइमा नापिन्छ। अब अहिलेसम्म हामीले त धेरै कुरा जानिसक्यौँ, त्यसो भए यो चित्र हेरेर छलफल गरौँ न त। हेर्नुहोस् त, चित्रमा यहाँ घर छ अनि यहाँ विद्यार्थीहरू कहाँ गइरहेका छन्? विद्यालय गइरहेका छन्, यहाँ विद्यालय छ अनि बिचमा यो गाईबस्तु पनि चरिरहेको देखेका छौँ हामीले। ल, मैले तपाईँहरूलाई घरबाट विद्यालय कति टाढा छ भनेर सोधेँ है, अनि घरबाट गाईबस्तु चाहिँ कति टाढा छन् त अर्को सम्झिनुहोस् है। अनि विद्यार्थी र घर बिचको दूरी कति होला भने तपाईँहरूले नाप्नलाई के प्रयोग गर्नुहुन्छ र कुन एकाइमा गर्नुहुन्छ? सबैजनाले अनुमान गर्नुहोस्। पक्कै पनि सही भन्नुभयो, किनकि यो त यहाँ घरबाट विद्यार्थीसम्मको यो त के छ, दूरी त के छ, टाढा छ नि त यो। त्यो भएपछि त हामीले त रुलर त प्रयोग गर्दैनौँ, हामी के गर्छौँ, मेजर टेपकै प्रयोग गर्छौँ। अनि मेजर टेप कसरी प्रयोग गर्ने भन्ने कुरा त अघि भर्खर पनि त हामीले व्हाइट बोर्डमा नापेर हेरिसक्यौँ नि। तपाईँहरू के गर्नुहोस्, आफ्नो साथी एकजना लिनुहोस्, एउटैले नाप्न त गाह्रो हुन्छ नि त मेजर टेप चलाउन, एउटाले एउटा साइडपट्टि समात्नुहोस् र अनि अर्कोले गएर ठ्याक्क एउटाले घरमा राखेको मेजर टेपबाट विद्यार्थीसम्म कति टाढा छ भनेर हामीले लिन सक्छौँ र उनीहरूको यो लम्बाइ चाहिँ मिटरमा लेख्न सकिन्छ। त्यस्तै गरी घरबाट गाईबस्तु कति टाढा छन् त्यसलाई पनि हामीले के गर्नुपर्छ, मेजर टेपकै प्रयोग गर्नुपर्छ। अनि विद्यार्थी र घर बिचको दूरी कति छ भन्दाखेरि यसलाई पनि हामी के गर्न सक्छौँ, मेजर टेपकै प्रयोग गर्न सक्छौँ। किन होला हामीले यो मिटर एकाइमा लेखेको चाहिँ किन होला ल भन्नुहोस् त? साबास, हामीले यो किन लेखेको भन्ने कुरा चाहिँ है ल भन्नुहोस् भन्नुहोस्। टाढाको दूरी नाप्न सेन्टिमिटर एकाइमा के हुन्छ, कठिन हुन्छ, त्यसैले मिटर एकाइको प्रयोग गर्नुपर्दछ। बुझ्नुभयो? गुड। अब भने म तपाईहरूलाई लम्बाइ सम्बन्धी एउटा कविता भन्छु, सबैजना ध्यान दिएर सुन्नुहोस् है। अनि म कविताबाट फेरि प्रश्नहरू पनि सोध्छु नि है त। ल, दुई स्थान बीचको लम्बाइलाई दूरी भनिन्छ, दुई स्थान बीचको लम्बाइलाई दूरी भनिन्छ। कुनको दूरी कति भनी मापन गरिन्छ, कुनको दूरी कति भनी मापन गरिन्छ। टेपबाट मापन गरी आएको मानलाई, टेपबाट मापन गरी आएको मानलाई सेन्टिमिटर र मिटरमा लेख्ने गरिन्छ, सेन्टिमिटर र मिटरमा लेख्ने गरिन्छ। छोटो लम्बाइ नाप्नलाई रुलर हो राम्रो, छोटो लम्बाइ नाप्नलाई रुलर हो राम्रो, लामो दूरी नाप्नलाई मेजर टेप छ हाम्रो, लामो दूरी नाप्नलाई मेजर टेप छ हाम्रो। विद्यार्थी भाइ बहिनीहरू, यो कविताबाट तपाईहरूले मलाई भन्नुहोस् त दूरी भनेको चाहिँ के रहेछ? तपाईहरूले कविताबाट के बुझ्नुभयो, दूरी भनेको के रहेछ? गुड, दुई स्थान बिचको लम्बाइलाई के भनिने रहेछ, दूरी भनिने रहेछ। अनि छोटो लम्बाइ छ भने त्यसलाई नाप्न हामी के को प्रयोग गर्ने रहेछौँ? हो, रुलरको प्रयोग गर्छौँ। अनि लामो दूरी नाप्नलाई हामी के को प्रयोग गर्छौँ? लामो दूरी नाप्नलाई हामी मेजर टेपको प्रयोग गर्छौँ। अनि नापिसकेपछि हामी कुन कुन एकाइमा लेख्छौँ? सेन्टिमिटर र मिटर एकाइमा लेख्छौँ।
सबैजनाले बुझ्नुभयो? गुड। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म लम्बाइ नाप्नका लागि, सानो वस्तुको लम्बाइ नाप्नको लागि रुलरको प्रयोग गर्छौँ र सेन्टिमिटरमा लेख्दा सजिलो हुन्छ र लामो वस्तुको लम्बाइ पनि लामो हुने हुनाले मेजर टेपको प्रयोग गर्छौँ र हामीले एकाइ पनि मिटरमा लेख्दा सजिलो हुन्छ भन्ने बारेमा छलफल गरिहाल्यौँ, होइन त? हो। अब भने हामी लम्बाइ त्यो पनि मिटरमा कति हुन्छ भनेर कुनै पनि वस्तुको तपाईको घरमा, जस्तै तपाईको घरको झ्याल नाप्नु पर्यो, ढोका नाप्नु पर्यो, घरमा भएको पलङ नाप्नु पर्यो, अनि भान्साकोठा कति लामो छ भनेर नाप्नु पर्यो, अथवा विद्यालयको कम्पाउन्ड कति ठुलो छ भनेर नाप्नु पर्यो भने त हामीले केमा नाप्छौँ रे? मिटर एकाइमा नाप्छौँ। त्यसो भएपछि हामीले पहिला मिटर एकाइमा दिएका वस्तुहरू कति लामा छन् भनेर अनुमान गर्नेछौँ अनि अनुमानपछि तिनै वस्तुहरूको वास्तविक लम्बाइ कति रहेछ निकाल्नेछौँ अनि वास्तविक लम्बाइबाट हामीले गरेको अनुमान कति मिलेछ त भनेर थाहा पाउनको लागि यिनीहरू बीचको फरक पत्ता लगाउनेछौँ, है त। ल सबैजना तयार हुनुहोस्। ल यहाँ हेर्नुहोस्, यहाँ दिएका वस्तुहरूको लम्बाइ कुन एकाइमा नापिन्छ? कति छिटो भन्नुभयो है, किनकि अघि भर्खरदेखि हामी यही कुरा नै पढ्दै आइरहेका छौँ, होइन त? हो, हेर्नुहोस् त, यो के हो? तपाईँको घरमा छ होला, छैन त? यो गलैँचा। अनि यो के हो? पलङ। ल गलैँचाको लम्बाइ अनि पलङको लम्बाइ नाप्नु पर्यो भने केले नाप्ने? म त रुलरले नाप्छु, हुन्छ? हुँदैन, किन नि? गाह्रो हुन्छ नि त है। त्यही भएर हामी के गर्ने रे? मेजर टेपले नाप्ने। अनि म सेन्टिमिटरमा लेख्छु नि, त्यो चाहिँ पाइन्छ है, किनभने तपाईँ 450 लेख्नुहुन्छ भने पनि त रङ त भएन नि त, 450 सेन्टिमिटर भन्न पनि पाइन्छ, तर पनि सजिलो चाहिँ केमा हुन्छ? मिटर एकाइमा हुन्छ। अब गलैँचाको लम्बाइ कति होला अनुमान गर्नुहोस्। तपाईँले यहाँ हेरेर मात्रै अनुमान गर्नुहोस् भनेको होइन नि मैले, हामीले हाम्रो घरमा पनि त गलैँचा देखिराखेकै छौँ, होइन त? हो भनेपछि यो गलैँचा चाहिँ लगभग कति मिटरको छ होला, त्यो चाहिँ हामीले के गर्नुपर्नेछ? अनुमान गर्नुपर्नेछ। ल विद्यार्थी भाइ बहिनीहरू सबैले अनुमान गर्नुहोस् त, यसको लम्बाइ कति छ, अनि तपाईँहरूले अनुमान गर्नुभएको लम्बाइसँग यसको वास्तविक लम्बाइ मिल्यो कि मिलेन त्यो पनि हेरौँ है त। पक्कै पनि तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ। यसको वास्तविक लम्बाइ कति रहेछ? कति भन्नुभयो रे? हो, 2 मिटर। 2 मिटर रहेछ नि त। तपाईँले चाहिँ कति अनुमान गर्नुभएको थियो? 1 मिटर। हो, ल त्यसो भए तपाईँले 1 मिटर अनुमान गर्नुभयो है, यो चाहिँ कति रहेछ? 2 मिटर रहेछ। अनि यिनीहरू बिचको फरक चाहिँ कति आयो त? एकचोटि यता हेरौँ है। अनुमानित लम्बाइ 1 मिटर, यो तपाईँले मलाई भन्नुभएकै लेख्दैछु है मैले। अनि वास्तविक लम्बाइ हाम्रो स्क्रिनमा पनि देखिरहेको छ, वास्तविक लम्बाइ छ 2 मिटर। त्यसो भए फरक चाहिँ कति पर्यो त? तपाईँले गर्नुभएको अनुमान ठ्याक्कै मिल्यो अथवा फरक पर्यो, के भयो त? यसलाई घटाएर हेरौँ न। 2 मिटरबाट हामी 1 मिटरलाई घटाउनेछौँ। 2 माइनस 1 भनेको 1 मिटर फरक परेछ। ल हेर्नुहोस्, तर सुरु सुरुमा हामीले अनुमान गर्दा भने यस्तो हुन्छ नि, तर पछि अनुमान गर्दै जाँदा पनि हामीले अनुमान गरेको सही हुन पनि सक्छ। किन अनुमान गर्नुपर्ने भन्नुभएको? गुड। ल हेर्नुहोस् है, तपाईँको बाबा मम्मी अथवा कसैले तपाईँले ड्राइभरहरूले गाडी चलाएको त देख्नु भएको छ नि, कतिमा ब्याक गर्दाखेरि गाडी अन्त ठोकिँदैन, कति मैले अगाडि जानुपर्छ, यति सानो बाटोमा मेरो चाहिँ भेहिकल अगाडि जान्छ कि जाँदैन, यी सबै कुरा बुझ्नका लागि पनि त अनुमान नै त हो नि। ए म यहाँबाट चाहिँ जान सक्छु, तपाईँसँग सानो बाटो छ भने म यहाँबाट छिर्न सक्छु भन्नु पनि अनुमान नै हो। त्यही भएर हामीले सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यो म्याथमेटिकल वेमा जुन हामी लम्बाइ नाप्छौँ नि, लम्बाइ नाप्नुभन्दा पनि अगाडि हामीले अनुमान गर्न चाहिँ सक्नुपर्ने हुन्छ है त। बुझ्नुभयो नि मैले अहिले भर्खर अनुमान किन गर्ने भनेर पनि भनिहालेँ। ल यसै गरी यहाँ हेर्नुहोस् त अर्को के हो, सबैले देखिरहनु भएको छ, सबैजना हरेक दिन सुत्नुहुन्छ पलङ है, यसलाई हामी खाट पनि भन्छौँ के। खाटको लम्बाइ अनुमान गर्नुहोस् र ठिक चिनो लगाउनुहोस्। ल हेर्नुहोस् है, यहाँ दुईवटा अनुमान दिइएको लम्बाइहरू दिइएको छ, एउटा छ 2 मिटर अनि अर्को छ 3 मिटर। ल कुन चाहिँ ठिक होला तपाईँहरू सबैले अनुमान गर्नुहोस्। अनि त्यो अनुमान, तपाईँको अनुमान चाहिँ यहाँ मिल्यो कि मिलेन हेर्नु होला। विद्यार्थी भाइ बहिनीहरूले अनुमान त लगाइसक्नुभयो होला। ल तपाईँको अनुमान चाहिँ मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् है त। ल कति रहेछ, कति देख्नुभयो? साबास, मैले त यहाँ के देखेँ, 3 मिटर देखेँ। भनेपछि कुन चाहिँ ठिक रहेछ त? 3 मिटर चाहिँ ठिक रहेछ। मैले यहाँ के गरेँ, चिन्ह लगाएँ। अब फेरि म्याम सबैको घरको पलङ 3 मिटर नै हुन्छ भनेर सोध्नुभयो है। आहा, कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। यस्तो चाहिँ हुँदैन नि। यो त के हुन्छ भने कसैको घरमा ठुलो पलङ हुनसक्छ, कसैकोमा सानो हुनसक्छ, सबै ठाउँमा पलङ देख्ने बित्तिकै 3 मिटर नै हुन्छ भनेको चाहिँ होइन नि। यो 3 मिटर छ भने अब तपाईँको घरको हेर्नुहोस् त्यो कति छ, 2 मिटर पनि हुनसक्छ अथवा 1 मिटर 80 सेन्टिमिटर पनि हुनसक्छ। कति छ त्यो चाहिँ तपाईँको आफ्नो ठाउँको आफ्नो घरको पलङ हेरेर अनुमान गर्नुहोस्। अनि मिल्छ कि मिल्दैन अनुमान गरिसकेपछि के गर्नुहोस्, आफूभन्दा ठुलो मान्छे एकजनाको अथवा आफ्नो साथीको सहयोगले त्यसलाई मेजर टेपले नापेर हेर्नुहोस्, मिल्यो कि मिलेन थाहा पाइहालिन्छ है। ल अब अर्को हेर्नुहोस् त यहाँ के हो, सेतो पाटी भनेको व्हाइट बोर्ड। यो व्हाइट बोर्डको लम्बाइ कति छ अनुमान गर्नुहोस्। ल तपाईहरुलाई मैले अनुमान गर्न छोडेँ है। अनि यो पनि यस्तो विचार गर्नुहोस् है, अघि भर्खर मैले के भनेको थिएँ भने मेरै पछाडि भएको सेतो पाटी नापेर मैले के भनेको थिएँ, 180 सेन्टिमिटर रहेछ, त्यो भनेको 1 मिटर र 80 सेन्टिमिटर हो भनेर भनेको थिएँ नि। त्यो भन्नुको अर्थ चाहिँ जता भएको पनि सेतो पाटी जति सबै 1 मिटर 80 सेन्टिमिटर हुन्छ भनेको चाहिँ होइन नि। यो मेरो पछाडि भएको चाहिँ 1 मिटर 80 सेन्टिमिटर रहेछ, तर तपाईँको विद्यालयमा भएको फरक हुनसक्छ नि। सबैको विद्यालयमा भएको कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, त्यो चाहिँ के हुन्छ, सबैको आकार फरक फरक हुन्छ भने यसलाई पनि तपाईँहरूले अनुमान गर्नुपर्नेछ। अनुमान गर्दा एकैचोटि 1 मिटर 80 सेन्टिमिटर भनेर चाहिँ डाइरेक्ट नसोच्नु होला भनेको है तपाईँले। बुझिसक्नुभयो नि तपाईँहरूले है। ल तपाईँहरूको अनुमान चाहिँ मिल्यो कि मिलेन यो पनि हेरौँ न त यहाँ। यसरी ल हेर्नुहोस् त, अघि मैले एउटा साथीको सहयोगले समात्नुहोस् भन्दा तपाईँको साथीलाई यहाँ समात्न लगाउनुहोस्। तपाईँले चाहिँ यो मेजर टेप खोल्दै जानुहोस्। जस्तै मेजर टेप मैले अघि नै पनि खोल्न भनेर यता हेर्नुहोस्, एकातिर समातेपछि यसरी खोल्न मिल्छ नि। यसरी जाँदाखेरि यहाँ ठ्याक्क 3 मिटर भनेको तपाईँको मेजर टेपमा चाहिँ 300 सेन्टिमिटर आयो। त्यो भएर त्यहाँ के भयो, 3 मिटर देखियो। ल हेर्नुहोस् त यो कति रहेछ, 3 मिटर रहेछ। अनि तपाईँहरूको अनुमान मिल्यो त? ए तपाईँको मिल्यो, गुड हो त। अब अनुमान त गर्दै जाँदाखेरि के हुन्छ भने पहिला नमिलेको पनि पछि अनुमान गर्ने बानी पनि त परेर जान्छ नि है। मैले तपाईँलाई 1 सेन्टिमिटर कति हुन्छ भन्यो भने यति देखाएर हुन्छ त? 1 सेन्टिमिटर भन्यो भने त तपाईँले सानो देखाउनु पर्यो नि त, सेन्टिमिटर यति हुन्छ, मिटर यति हुन्छ भनेर पनि अनुमान गर्नुपर्ने हुन्छ है। त्यही भएर मैले यहाँ अनुमान गर्नुहोस्, अनुमान गरेको मिल्यो कि मिलेन वास्तविक नाप्नुहोस्, अनि आफ्नो अनुमान कति मिलेछ भनेर फेरि फरक निकालेर हेर्नुहोस् भनिरहेको छु नि। ल अब हेर्नुहोस् त यहाँ टेबल वरिपरि भेला हुनुहोस्। यहाँ टेबल देखिएको छ नि है। अनि 4 कुना र सिधा किनाराहरू छुनुहोस्। ल टेबलको वरिपरि कतिवटा त कहाँ कहाँ उभिनुपर्छ अनुमान लगाउनु भयो? कतिवटा कुना छ? 4 कुना त यहाँ भनिसक्यो नि, 1 2 3 4। अनि सिधा किनाराहरू भनेको कतिवटा छ त्यो पनि हेरौँ न, एउटा, दुईटा, तिनवटा, चारवटा भनेको चारैतिर किनाराहरू छन्। त्यहाँ चाहिँ तपाईँहरू आफ्नो साथीसँग के गर्नुहोस्, उभिनुहोस्। ल हेर्नुहोस् त यसरी। अनि आफूले ठ्याक्क सक्नुहुन्छ, तपाईँको लम्बाइले पुग्छ भने त दुईतिरै यसरी छोड्नुहोस् है, सक्नु भएन भने पनि यहाँ चित्रमा देखाइएको जसरी नै सबैले समात्नुहोस्। अनि यो कति लामो छ भनेर नाप्नलाई नि कति सजिलो भयो नि त। अब हेर्नुहोस् त के गर्नुहोस्, उहाँले छोएको हेर्नुहोस् है, यो पर्पल कलरको टी सर्ट लगाएको तपाईँको साथी भनौँ, उसले छोएकोपट्टि कति लम्बाइ छ नाप्नुहोस्। अनि त्यस पछाडि यहाँ उसको सिधा अगाडि भएको के छ, रातो टी सर्ट लगाएको बहिनी छन् नि, उनको अगाडिको पनि यो नाप्नुहोस्। दुइटै चाहिँ बराबर हुन्छ कि हुँदैन त्यो पनि हेर्नुहोस् न। टेबलमा त्यो चारैतिर बराबर हुने हो कि अथवा त्यो सिधा सिधा अगाडि भएको बराबर हुने हो, यो कसरी थाहा पाउने त हामीले? यसका लागि पनि त नाप्नै पर्छ तपाईँहरूले यो दुईजना। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, येल्लो कलरको टी सर्ट लगाएको भाइ उभिएका छन्, उनको पट्टिको यो किनारा पनि के गर्नुहोस्, मेजर टेप राखेर नाप्नुहोस्। अनि यो ब्लू कलरको टी सर्ट लगाएको भाइको पट्टिको साइड पनि के गर्नुहोस्, नाप्नुहोस्। अनि बराबर आउँछ कि आउँदैन हेर्नुहोस्। यो भने तपाईँहरूलाई मैले प्रोजेक्ट वर्क दिएँ है त। यसरी आफ्नो साथीहरू जम्मा भएर एउटा टेबलको वरिपरि बस्नुहोस् र टेबलका सम्मुख किनाराहरू भनेको सिधा अगाडि भएका किनाराहरू एक आपसमा बराबर हुन्छन् कि हुँदैनन् त्यो नापेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। हुन्छ, गुड। ल अब भने मैले त्यहाँ त नाप्नुहोस् मात्रै भने टेबलको यो माथिको भागको लम्बाइ मात्रै सोधेँ है त मैले अहिले हजुरलाई। यो छ सेतो पार्ट देखेको छ नि, यो चाहिँ तेर्सो लम्बाइ है। तेर्सो लम्बाइ कति छ तपाईँहरूले अनुमानै गर्नुपर्नेछ, किनकि हामी जहिले पनि पहिला अनुमान गरौँ, त्यस पछाडि मेजर टेप लिएर वास्तविक नाप निकालौँ, अनि आफूले गरेको अनुमान कतिको सही भयो भनेर के गरौँ, फरक निकालौँ। फरक भनेको घटाएर निकाल्ने। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसको लम्बाइ कति छ भन्ने कुरा अनुमान लगाइसक्नु भएको छ हो। गुड। अब कति छ हेरौँ न त यहाँ। अनुमानित नाप 1 मिटर, तपाईँले यही सोच्नु भएको हो। गुड। अनि अब चाहिँ हेरौँ त यसले कति देखायो, 2 मिटर। यसको त के रहेछ, लम्बाइ त 2 मिटर रहेछ। भनेपछि वास्तविक नाप चाहिँ कति रहेछ, 2 मिटर रहेछ। अनि अनुमानित 1, वास्तविक 2 भएपछि यिनीहरूको फरक चाहिँ कति छ? फरक भनेको घटाउने त हो नि। हेर्नुहोस् त, 2मा 1 घटाउँदा फरक कति आयो, 1 मिटरको फरक रहेछ। ल त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, एकपटक तपाईँहरूले म चाहिँ तपाईँलाई प्रश्न सोध्छु, त्यो चाहिँ तपाईँहरूले केले नापिन्छ भन्ने कुरा भन्नुपर्नेछ है त। ल बोर्डमा हेर्नुहोस् त, घरको ढोकाको उचाइ, यसलाई नाप्नलाई रुलर वा मेजरिङ टेप के को प्रयोग गरिन्छ? सही भन्नुभयो, घरको ढोकाइको उचाइ नाप्नको लागि हामी मेजर टेपको प्रयोग गर्छौँ र केमा लेख्छौँ रे? हामीले मिटर एकाइमा लेख्छौँ। विद्यालयको कक्षा कोठाको लम्बाइ, कक्षा कोठाको लम्बाइ भनेको चाहिँ यो भुइँको लम्बाइ भनेको हो है, नझुकिनु होला। यो चाहिँ तपाईँहरूको आफ्नो कक्षा कोठाको कुरा गरिरहेको छु नि मैले। अनि यो विद्यालयको कक्षा कोठाको लम्बाइ पत्ता लगाउनु पर्यो भने तपाईँहरू रुलर लिएर नाप्नुहुन्छ कि मेजर टेप लिएर नाप्नुहुन्छ? गुड, मेजर टेप लिएर नाप्नुहुन्छ र के गर्नुहुन्छ अरे, कुन एकाइमा भन्नुहोस् है? गुड, मिटर एकाइमा लेख्नुहुन्छ। ल त्यसो भए तपाईहरुलाई मैले यहाँ गृह कार्य दिएको छु। यो गृह कार्य पनि तपाईहरुको परियोजना कार्य जस्तै छ। यसमा हेर्नुस् त, पलङको लम्बाइ, पहिला आफ्नो घरमा भएको पलङको लम्बाइको अनुमान गर्नुहोस् कति छ लम्बाइ भनेर, अनि अनुमानित नाप भनेको ठाउँमा लेख्नुहोस्। अनि वास्तविक नाप कति रहेछ भन्नको लागि चाहिँ एक्लैले नाप्न चाहिँ गाह्रो हुन्छ है, त्यो चाहिँ नगर्नु होला। तपाईको घरमा भएको दादा दिदी को हुनुहुन्छ एकजनाको सहयोग लिएर नापेर वास्तविक नाप राख्नुहोस्। अनि त्यस पछाडि तपाईको अनुमान कतिको सही भयो भनेर घटाएर यो फरकमा लेख्नुहोस्। त्यस्तै गरी तपाईको सुत्ने कोठाको लम्बाइ भुइँमा नाप्ने हो, यो त झनै सजिलो भयो है। त्यसमा पनि साथीको सहयोग अथवा घरमा भएको अन्य सदस्यको सहयोग लिन चाहिँ नबिर्सिनुहोस् है। कोठाको दराजको लम्बाइ, कोठा कतिमा भएको दराजको यो लम्बाइ कति छ भनेर पनि मेजर टेपले नाप्नुहोस्, तर डाइरेक्ट पहिला चाहिँ ननाप्नुहोस् है। अनुमान गर्ने हामीले बानीको विकास गर्नुपर्छ। त्यही भएर तपाईँ पहिला के गर्नुहोस्, कति छ होला भनेर अनुमान गर्नुहोस् कि यो 1 मिटर छ कि अथवा 1 मिटरभन्दा थोरै छ कि धेरै छ भनेर अनुमान गर्नुहोस्। अनि त्यसलाई के गर्नुहोस्, मेजर टेप लिएर नाप्नुहोस् अनि कति मिल्यो मिलेन भनेर त्यसलाई घटाएर या राख्नुहोस्। तपाईँले सुरु सुरुमा अनुमान गरेको नमिले पनि पछि पछि भने तपाईँको अनुमान सही हुन जान्छ है त। त्यस्तै गरी भान्सा कोठाको लम्बाइ, यसको पनि के गर्नुहोस्, अनुमानित नाप भनेको तपाईँले अनुमान गर्नुहोस् अनि त्यो राख्नुहोस् भनेको है। अनि वास्तविक नाप कति आउँछ लेख्नुहोस् अनि त्यसको के गर्नुहोस्, फरक निकाल्नुहोस्। यो गृह कार्य गरेर तपाईँको शिक्षकलाई देखाउनुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के के पढ्यौँ एकपटक सम्झने प्रयास गरौँ त। छोटो वस्तुको लम्बाइ नाप्नको लागि रुलरको प्रयोग गर्नु सजिलो हुन्छ। अनि त्यस्तै लामो वस्तुको लम्बाइ पनि लामो हुने हुनाले मेजर टेपको प्रयोग गर्नु उपयुक्त हुन्छ भनेको राम्रो हुन्छ, किन हामीलाई सजिलो हुन्छ। र छोटो छोटो वस्तु छ भने यसको लम्बाइलाई सेन्टिमिटर एकाइमा र लामो लामो लम्बाइ छ भने त्यसलाई मिटर एकाइमा लेख्नु राम्रो हुन्छ भनेर पनि बुझ्यौँ। अनि हामीले यो मिटर एकाइमा लेख्नको लागि मेजर टेपको प्रयोग गर्ने त भन्यौँ, मेजर टेपको प्रयोग कसरी गर्ने भनेर पनि त देख्यौँ नि है। हो ल, सबैजनाले यो गृह कार्य गर्नुहोस्, आफ्नो शिक्षकलाई देखाउनुहोस्। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ। अहिलेलाई भने धन्यवाद।